पछिल्लो 24 घण्टामा नेपालमा थप 3122 जनामा कोरोना संक्रमण पुष्टि, थप 28 जनाको निधन। सहरमा 500 र पहाडी जिल्लामा 200 संक्रमित भए लकडाउन हुने, सबै परीक्षा स्थगित गर्न सीसीएमसीको सिफारिस। अक्सिजनसहित स्वास्थ्य सामग्री उपलब्ध गराउन भारतलाई नेपालले पत्र पठायो। स्वास्थ्य मन्त्रालयले भन्यो, ट्रान्जिटमा आउने विदेशी नागरिकको कोरोना परीक्षण नगराउनु। राष्ट्रिय सभा सदस्य उपनिर्वाचन वैशाख 24 गते उम्मेदवारी दर्ता हुने। सूर्य ल्याबले पोजिटिभ स्वाब लिएर नेगेटिभ नतिजा दिएको भेटियो। रूपन्देहीका सवारी साधनमा जोर बिजोर प्रणाली लागू। स्वास्थ्य मन्त्रालयले भन्यो, यही गतिमा कोरोना फैली अस्पतालमा बिरामी राख्ने ठाउँसम्म हुँदैन। फ्लोर क्रस गर्ने कर्णालीका सांसदलाई निष्कासनको पत्र प्रदेशसभामा दर्ता। बालुवाटारको बैठकको निष्कर्ष, जसरी पनि सरकार ढल्छ भने कारबाहीमा हतार नगरौं। नेप्से परिसूचक 2600ले तल झर्यो, कारोबार रकम भने 7 अर्ब माथि। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। कोरोना महामारी यही रूपमा बढ्यो भने गाह्रो पर्न सक्छ भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाउने तयारी। रवि लामिछानेको नयाँ कार्यक्रम आउँदै रविले दिए यस्तो सूचना। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन भयो त, यसबारे महत्त्वपूर्ण सूचना। बाँकेका चिकित्सकको चित्कार, सरकार हामी भयावह अवस्था सामना गर्न नसक्ने भइसक्यौं। काठमाडौँ उपत्यकाका प्रशासन कार्यालयमा अत्यावश्यक बाहेकका सेवा बन्द, यातायात र एयरपोर्ट बन्द सम्बन्धी पनि ठूलो खबर आयो। के देशभर फेरि एकचोटि लकडाउन होला त, यसबारे महत्त्वपूर्ण जानकारी। बाँकेमा उपचारत 3 संक्रमितको मृत्यु, एकजनाले घरमै गरे आत्महत्या। हेटौडामा आजदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू। तिलोत्तमाका शैक्षिक संस्था अनिश्चितकालीन बन्द गरियो। आजदेखि कुन कुन जिल्लाका विद्यालय बन्द भए त, यसबारे पुरै जानकारी। खाली सिलिन्डर भर्नुहोस् भन्दै उपभोक्तालाई ग्यास उद्योग संघको आग्रह। हवाई मार्गबाट आउनेलाई 14 दिन क्वारेन्टाइन अनिवार्य। पूर्व राजा ज्ञानेन्द्र शाहमा कोरोनाको लक्षण कम हुँदै गएको छ भन्दै नर्विक अस्पतालले भन्यो। वीरगञ्जमा निजी तथा सामुदायिक विद्यालय स्तरीय सम्पूर्ण परीक्षा स्थगित, अब सबैको परीक्षा हुने कि नहुने त, यसबारे महत्त्वपूर्ण जानकारी। आंशिक लकडाउन हुन सक्छ, देशभर लकडाउन गर्दैनौ भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा परीक्षा स्थगनको माग गर्दै ताला लगाइयो। संसदीय समितिको निर्देशन अवज्ञा गर्दै सेनाले अघि बढाए 25 अर्बको ठेक्का। जलवायु संकट अब अमेरिकी विदेश र राष्ट्रिय सुरक्षा नीतिको केन्द्रमा हुने। सबै अस्पताललाई अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्न सरकारको निर्देशन। देशव्यापी लकडाउन गर्न आवश्यक छैन भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। कोरोनाको भेरोसेल खोप आजदेखि काठमाडौँका यी 7 केन्द्रबाट लगाइँदै। बाँकेमा आजबाट एक हप्ता लकडाउन गरियो। प्रदेश 2 मा मास्क नलगाउने 65,000 जनालाई कारवाही। भारतीय वैज्ञानिकको दावी, कोरोना भाइरस गर्मी मौसममा धेरै फैलिन्छ। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 3122 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। त्यसैगरी थप 28 जनाको कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 9292 PCR परीक्षणमा 3032 र 786 एन्टिजेन परीक्षणमा 90 जना गरी 3122 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 450 रहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार आजसम्म कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3164 पुगेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 19,382 पुगेको छ, जसमध्ये 17,708 जना होम आइसोलेसनमा रहेका छन् भने 1594 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आजसम्म 252 जना आइसियुमा र 65 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 9 वर्ष मुनिका 62 जना र 10 वर्षदेखि 19 वर्षसम्मका 278 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देखिएको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै 1498 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले कोरोना भाइरस सक्रिय संक्रमितको संख्या पहाडमा 200 र सहरमा 500 जना भन्दा बढी नागेमा निषेधाज्ञा गर्न सिफारिस गरेको छ। आइतबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकले पहाडी जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित भएमा र सहरी क्षेत्रमा 500 भन्दा बढी सक्रिय संक्रमित भएमा प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञाको यानि कि लकडाउनको आदेश जारी गर्न सक्ने निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गरेको हो। बैठकमा सहभागी धेरैले लकडाउन गर्न नहुने समेत मत राखेका थिए भने तर कतिपयले भने लकडाउन नगरे पनि सक्रिय संक्रमितको संख्याका आधारमा प्रतिबन्धात्मक व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए। त्यसपछि सीसीएमसीले पहाडी जिल्लामा 200 र शहरी जिल्लामा 500 सक्रिय संक्रमित भएमा निषेधाज्ञा गर्ने गरी संख्या तोकेको स्रोतको भनाइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोनाको संक्रमण भत्तै बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै लिक्विड अक्सिजन सहित अन्य अत्यावश्यक सामग्री उपलब्ध गराउन आग्रह गर्दै सरकारले भारतलाई पत्राचार गरेको छ। स्वास्थ्य मन्त्रालयले आवश्यक सामग्रीको लिस्ट परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई उपलब्ध गराएको मन्त्रालय उच्च स्रोतले बताएको छ। पत्र पठाए लगत्तै दिल्ली स्थित नेपाली दूतावासले भारतीय विदेश मन्त्रालय र स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग कुराकानी अघि बढाएको छ। यति बेला भारतमा नै अक्सिजन र अन्य स्वास्थ्य सामग्रीको अभाव भए पनि नेपाललाई सकेसम्म छिटो उपलब्ध गराउने आश्वासन भारतीय अधिकारीले दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले आजदेखिका सबै परीक्षा स्थगित गर्न सिफारिस गरेको छ। आइतबार बसेको बैठकले आजदेखि हुने सबै तहका परीक्षा स्थगित गर्न सिफारिस गरेको सीसीएमसी स्रोतले जानकारी दिएको छ। यो सिफारिसका अनुसार अब विद्यालय र क्याम्पसका सबै परीक्षाहरू स्थगित हुनेछन्। यसअघि मन्त्री परिषद बैठकले चालु रहेको परीक्षा नरोक्ने निर्णय गरेको थियो, तर परीक्षाका नाममा भीडभाड भएको र कक्षा सञ्चालन भएको भन्दै सीसीएमसीले सबै परीक्षा रोक्ने निर्णय गरेको स्रोतको भनाइरहेको छ। त्यसैगरी कोभिड-19 को संक्रमण बढ्दै गएपछि तिलोत्तमा नगरपालिकाले नगरपालिकाभित्र शैक्षिक संस्थाहरू यानि कि विद्यालयहरू अनिश्चितकालसम्म बन्द गर्ने निर्णय गरेको छ। नगरपालिका स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको आइतबार बसेको बैठकले आइतबारदेखि नै लागू हुने गरी विद्यालय, कलेज, होस्टेल, ट्युसन सेन्टर, तालिम केन्द्रहरू अर्को निर्णय नहुँदासम्मका लागि बन्द गर्ने र सबै प्रकारका परीक्षाहरू समेत स्थगित गर्ने निर्णय गरेको हो। बुटवलमा रहेको तिलोत्तमा नगरपालिकाले यस्तो निर्णय गरेको हो। त्यसैगरी दर्शकवृन्द, वीरगञ्ज महानगरपालिकाले सम्पूर्ण निजी तथा सामुदायिक विद्यालय स्तरीय परीक्षाहरू स्थगित गरेको छ। आइतबार महानगरपालिकाले विज्ञप्ति निकाल्दै कक्षा 8 को नगर स्तरीय लगायत विद्यालय स्तरीय सम्पूर्ण परीक्षाहरू स्थगित गरेको हो। त्यसैगरी दर्शकवृन्द, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको परीक्षा स्थगनको माग गर्दै विभिन्न विद्यार्थी संगठनहरूले विश्वविद्यालयमा शनिबार ताला लगाएका छन्। विश्वविद्यालयले वैशाख 16 गतेदेखि परीक्षा सञ्चालनको तयारी गरेको छ भने विद्यार्थी संगठनको कोरोना भाइरसको महामारीमा विश्वविद्यालयले जबरजस्ती परीक्षा सञ्चालन गर्न लगाएको भन्दै केन्द्रीय कार्यालय शिक्षा नियन्त्रकको कार्यालयमा ताला लगाएका हुन्। दर्शकवृन्द, तपाईहरूमाझ विद्यालय कति जिल्लामा बन्द भएका छन् र विद्यार्थीहरूको परीक्षा समेत स्थगित हुने सबै जानकारी तपाईहरूलाई दिइसकेका छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको अहिलेको चक्रलाई रोक्न नसके केही दिनमा अस्पतालमा बिरामी राख्ने ठाउँ पनि नहुने चेतावनी दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आइतबार एक विज्ञप्ति जारी गर्दै कोरोना संक्रमण र उपचारको दुःखद दृश्य स्वास्थ्यकर्मीहरूले दैनिक रूपमा देखिरहेको बताएका छन्। संक्रमणको चक्रलाई रोक्न सकिएन र यही गतिमा फैलिँदै गएमा केही दिनमै अस्पतालमा बिरामी राख्ने ठाउँ समेत हुने छैन भन्दै विज्ञप्तिमा भनिएको छ। त्यसैले व्यक्ति व्यक्तिले निर्वाह गर्न सक्ने भूमिकाहरूबाट कसैलाई पनि विचलित हुन नदेऊ भन्दै खबरदारी गरौँ भन्दै उनले बताएका छन्। कोरोना संक्रमण रोकथामका लागि सरकारले तोकेका स्वास्थ्य मापदण्ड पालना गर्नु निर्विकल्प उपाय भएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, विशेष गरी यही गतिमा कोरोना संक्रमण फैलिए अस्पतालमा बिरामी राख्ने ठाउँसम्म हुने छैन भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमाझ आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन भयो र देशभर लकडाउन कहिलेबाट हुन्छ यसबारेमा पनि तपाईँहरूलाई केही जानकारी दिन चाहे। दर्शकवृन्द, कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शहरी क्षेत्रमा 500 सक्रिय संक्रमित नाघे निषेधाज्ञा गर्न सक्ने अधिकार जिल्लालाई दिन सिफारिस गरिसकेको छ। यसबारेमा तपाईँहरूलाई पहिले पनि जानकारी दिइसकेका छौँ। यससँगै काठमाडौँ उपत्यकामा 3 प्रमुख जिल्ला अधिकारीले पनि संयुक्त छलफल गरेर निषेधाज्ञा लगाउने तयारी गरेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरलाई छुट्टा छुट्टै हेर्न नमिल्ने भन्दै उनीहरूले संयुक्त निर्णय गर्ने तयारी गरेका हुन्। अघिल्लो वर्ष पनि उपत्यकाका तीनै जनै प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकबाट निषेधाज्ञाबारे निर्णय गरेको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले उपत्यकामा कोरोना भाइरस महामारीको अवस्था जटिल बन्दै गएको बताएका छन्। त्यसकारण काठमाडौँ उपत्यकामा लकडाउन लगाउने तयारी गरिएको छ। काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला प्रशासन कार्यालय दिँदै आएको अत्यावश्यक बाहेकका सेवा एक साताका लागि बन्द गर्ने निर्णय समेत गरिएको छ। आइतबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले संयुक्त बैठकले जिल्ला प्रशासन कार्यालयबाट प्रदान हुने सेवा एक साताका लागि बन्द गर्ने निर्णय गरेको हो। त्यसैगरी दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय बाँकेले आज सोमबारबाट लकडाउन गर्ने भएको छ। कार्यालयले आज एक सूचना जारी गरी कोरोना संक्रमण न्यूनीकरण गर्न सोमबार राति 12 बजेदेखि वैशाख 20 गतेसम्म लकडाउन गर्ने जानकारी दिएको छ। सूचना अनुसार अत्यावश्यक साधन बाहेक अन्य सवारी साधन सञ्चालन गर्न पाइने छैन। त्यस्तै अत्यावश्यक काम बाहेक घर बाहिर नजान पनि सूचनामा उल्लेख गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, देशभर लकडाउन गर्ने सम्बन्धी प्रधानमन्त्री केपी शर्मा ओलीले आखिर के बताएका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गराउन सम्बन्ध निकायलाई निर्देशन दिएका छन्। केपी ओलीले देशव्यापी लकडाउन गर्नुपर्ने अवस्था नरहेको समेत बताएका छन् भने सरकारले गरेको निर्णय विपरीत रंगशालामा धेरै दर्शक राखेर खेल खेलाएको छ र बढी भइरहेको छ भनेर गुनासो समेत गर्नुभएको छ। यसलाई रोक्न कडाई गर्न सम्बन्धित पक्षलाई सचेत गराउन उहाँले निर्देशन समेत दिनुभएको छ भने नेपाल सरकारले बनाएका सबै नियमहरू पालना गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण नेपाली नागरिकलाई आग्रह समेत गरेका छन्। नेपालमा पछिल्लो समय दैनिक 2-3 हजारको दरमा कोरोना संक्रमित थपिन थालेका छन्। यसकारण सबैले स्वास्थ्य मापदण्डहरू पालना गरौं भन्दै प्रधानमन्त्री केपी ओलीको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी देशव्यापी लकडाउन गर्न आवश्यक छैन भन्दै प्रधानमन्त्री केपी ओलीले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले यसबारेमा के बताएका छन् त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि जानकारी दिन चाहे। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पनि तत्काल देशभर लकडाउन नगर्ने बताएका छन्। लकडाउन कोरोना संक्रमण रोक्ने अन्तिम समाधान नभएको पनि उनले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एमालेको बैठक सकेपछि आइतबार पत्रकारसँग कुरा गर्दै उनले भने, अहिले हामी तत्काल लकडाउन गर्न चाहँदैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने नै छ भन्दै उनले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजदेखि सवारीमा जोर बिजोर प्रणाली लागू कुन कुन जिल्लामा भयो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। कोरोना संक्रमण दर बढ्दै गएपछि रूपन्देहीमा सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। प्रमुख जिल्ला अधिकारी र जिल्लाका सबै स्थानीय तहका प्रमुख बीच आइतबार भएको बैठकले वैशाख 14 गतेदेखि जोर गते जोर नम्बरका सवारी साधन र बिजोर गते बिजोर नम्बरका सवारी साधन मात्रै चलाउन पाइने निर्णय गरेको हो। यो नियम मोटरसाइकलदेखि सार्वजनिक सवारी साधन, मालवाहक ढुवानीका साधन र निजी प्रयोजनका चार पाङ्ग्रे गाडीमा समेत लागू हुने जिल्ला प्रशासन कार्यालय रूपन्देहीका जिल्ला प्रशासकीय अधिकृत जनक थापाले जानकारी दिएका छन्। त्यसैगरी दर्शकवृन्द, बागमती प्रदेशको राजधानी हेटौडामा कोभिड-19 संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न भिडभाड हुने अवस्थामा आजै बिहानदेखि हल्का सवारी साधनलाई जोर बिजोर प्रणाली अनुरूप सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अविनाश अधिकारीले हेटौडाको विभिन्न क्षेत्रमा आवजावत गर्ने निजी साधन jeep, car, motorcycle, scooty, auto, Mayuri, सफारीलाई तोकिएको स्थानमा मास्क लगाई जोर बिजोर प्रणाली स्वरूप सञ्चालनमा ल्याइएको समेत बताएका छन्। अहिलेसम्म नेपालमा करिब करिब 4 देखि 5 जिल्लामा सवारीमा जोर बिजोर प्रणाली लागू गरिएको छ र सरकारले देशभर सवारीमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धी भने अहिलेसम्म केही नियम बनाएको छैन। यसबारेमा केही थप जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल एलपी ग्यास उद्योग संघले डिलर र उपभोक्तालाई खाना पकाउने ग्यासको खाली सिलिन्डर भरेर राख्न आग्रह गरेको छ। एलपी ग्यास आयात हुने मुलुक भारतमा कोभिड महामारी बढेका कारण त्यसबाट पर्ने असर कम गर्न तत्काललाई खाली सिलिन्डर भरेर राख्न आग्रह गरिएको संघले एक सूचना मार्फत जनाएको छ। गत वर्ष ग्यास भर्न एकैपटक उपभोक्ताहरू लाइन लाग्दा आपूर्तिमा चाप परेकाले यस वर्ष त्यस्तो नहोस् भनेर सूचना जारी गरिएको संघका अध्यक्ष गोकुल भण्डारीले बताएका छन्। दर्शकवृन्द, विशेष गरी खाली सिलिन्डर भर्नुहोस् भन्दै उपभोक्तालाई ग्यास उद्योग संघले आग्रह गरेको छ। यदि तपाईँहरूसँग पनि खाली सिलिन्डर छ भने भरेर अवश्य पनि राख्नुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले हवाई आवागमनबाट नेपाल आउनेहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्न सिफारिस गरेको छ। सीसीएमसीको आइतबार बसेको बैठकले ट्रान्जिट उडान रोक्न पनि सिफारिस गरेको एक अधिकारीले जानकारी दिएका छन् भने बैठकले स्थल मार्गबाट हुने आवागमनमा पनि कडाई गर्ने निर्णय गरेको छ। त्यसैगरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले ट्रान्जिटमा आउने विदेशी नागरिकको कोरोना परीक्षण नगर्न पनि प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै नेपाललाई ट्रान्जिट बनाउने गरी आउने विदेशी नागरिकको कोरोना परीक्षण नगर्न भनेको हो। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, बाँकेमा 24 घण्टाको अन्तरालमा कोरोना संक्रमित थप 4 जनाको मृत्यु भएको छ। कोहलपुर स्थित भेरी अस्पतालमा 2 जना र नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा 1 जनाको उपचारको क्रममा मृत्यु भएको हो भने होम आइसोलेसनमा बसेका 1 जनाले आत्महत्या समेत गरेका छन्। कोहलपुर 9 बाँकेका 60 वर्षीय बमबहादुर खत्रीले आफ्नै घरमा आत्महत्या गरेका हुन्। कोरोना संक्रमणपछि होम आइसोलेसनमा बस्दै आएका खत्रीले शनिबार साँझ 6:45 बजे आत्महत्या गरेको प्रहरीलाई उद्धृत गर्दै बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले जानकारी दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाली सेनाले संसदीय समितिको निर्देशन अवज्ञा गर्दै द्रुत मार्ग सुरुङ निर्माणको खरिद प्रक्रिया अघि बढाएको छ। गत चैत्र 19 गते संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी दोस्रो प्याकेजको खरिद प्रक्रियामा अनियमितता हुन लागेको भन्दै ठेक्का रद्द गर्न दिएको थियो। आइतबार सेनाले सुरुङ मार्ग र पुलका लागि गरिएका दुईवटै टेन्डरको notice of letter intent LOI जारी गरेको छ। सेनाका अनुसार अब दुई ठेक्का एकसाथ लगाइनेछ। एलओईका अनुसार यी दुई प्याकेजको लागत आइतबार राष्ट्र बैंकले तोकेको अमेरिकी डलरको नेपाली मूल्य अनुसार 43 अर्ब 48 करोड 30 लाख 41 हजार 937 रुपैयाँ रहेको छ। दर्शकबन्धु, विशेष गरी संसदीय समितिको निर्देशन अवज्ञा गर्दै 65 अर्बको ठेक्का नेपाली सेनाले अघि बढाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोरोना भाइरस फैलिने विषयमा विश्वभर अनुसन्धान जारी रहेको छ। यसैबीच भारतका वैज्ञानिकले 15 महिने कोरोना कालमा गरिएको अनुसन्धानबाट गर्मीका बेलामा भाइरस तीव्र गतिमा फैलिरहेको पाइएको दावी गरेका छन्। यसअघि जाडोयाममा चाहिँ भाइरस धेरै फैलिने अनुमान गरिएको थियो। भारत सरकारका 17 वैज्ञानिकले गरेको अनुसन्धानले कोरोना भाइरसको फैलिने क्षमता गर्मीमा बढ्ने देखाएको हो। भारतको हैदराबाद स्थित centre of cellular and molecular biology CCMB का निर्देशक डाक्टर राकेश के मिश्रा भन्छन्, गर्मी मौसममा सास छिटो बाष्पीकरण हुन्छ। यस्तो अवस्थामा जब कुनै संक्रमित व्यक्तिले श्वास छाड्छन् तब ससानो अङ्कमा भाइरस बाँडिन्छन्। भाइरसका अति सूक्ष्मका कारण सासद्वारा स्पेस जस्तो गरी तीव्र गतिमा बाहिर निस्कन्छन्, फेरि हावामा निकै बेर बस्छन्। त्यस्तो ठाउँमा कोही मानिस मास्क बिना बसेको छ भने उसलाई संक्रमण हुने जोखिम हुन्छ भन्दै उनले बताएका छन्। दर्शकबन्धु, विशेष गरी कोरोना भाइरस गर्मी मौसममा धेरै फैलिन्छ भन्दै भारतका वैज्ञानिकहरूले दावी गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँको सिनामंगलमा रहेको सूर्य हेल्थ केयरले कोभिड-19 भाइरसको पोजिटिभ स्वाब परीक्षण गरेर नेगेटिभ रिपोर्ट दिएको पाइएको प्रहरीले जनाएको छ। अपराध महाशाखाले चलाएको विशेष अपरेसनमा नेगेटिभ रिपोर्ट प्राप्त 4 जनाको भने परीक्षण गराइएको स्वाब पुनः जाँच गर्दा कोरोना भाइरसको संक्रमण देखिएको प्रहरीले जनाएको हो। महाशाखाका प्रमुख एसएसपी चन्द्रकुबेर खापुङका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 4 जनाको नाममा राखिएको स्वाब पोजिटिभ देखिएको हो। त्यसैकारण उनले भने यसले प्रयोगशालाको कसुरलाई थप पुष्टि गरेको छ भन्दै उनले बताएका छन्। दर्शकबन्धु, विशेष गरी सूर्य ल्याबले पोजिटिभ स्वाब लिएर नेगेटिभ नतिजा दिएको प्रहरीले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना संक्रमित भई अस्पताल भर्ना भएका पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल राज्यलक्ष्मी शाह र पूर्व अधिराज कुमारी प्रेरणा शाहको अवस्थामा सुधार भइरहेको छ। पूर्व राजपरिवारका सदस्य उपचारत नर्विक अस्पतालका अनुसार उनीहरूमा कोरोनाका लक्षणहरू कम हुँदै गएको छ। कोरोना संक्रमण पुष्टि भएपछि केही दिन होम आइसोलेसनमा बसेका पूर्व राजपरिवारका 3 जना सदस्य शनिबार दिउँसो 1 बजे अस्पताल भर्ना भएका थिए। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले महाधिवेशन आयोजक कमिटिको आकस्मिक बैठकमा अध्यक्ष केपी शर्मा ओलीले कोरोना महामारी विरुद्ध एक ढिक्का भएर लड्न निर्देशन दिएका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले कोरोना रोकथाम गर्न सरकारले गरिरहेको प्रयासबारे ब्रिफिङ गर्दै पार्टी पंक्ति परिचालित हुन निर्देशन समेत दिएका छन्। उनले कोरोना महामारी रोकथाम बाहेक स्पष्टीकरण सोधिएकालाई कारबाही प्रक्रिया र अहिले विकसित राजनीतिक घटनाक्रमबारे पनि जानकारी दिएका थिए। अविश्वासको प्रस्ताव ल्याउने कोसिस भइरहेको भन्दै उनले भने प्रतिपक्षले ल्याउने कुरा त धेरै ठूलो भएन, तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रस गराउन पनि प्रयासहरू हुँदै गरेका छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ, आवश्यक निर्णयहरू उपयुक्त समयमा गरिनेछ भन्दै उनले बताएका छन्। जसरी पनि सरकार ढल्छ भने कारबाहीमा हतार नगरौँ भन्दै बालुवाटारको बैठकले निष्कर्ष निकालेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले 50 सयका भन्दा माथिका सबै खालका अस्पताललाई अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्न निर्देशन दिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका स्वास्थ्य मन्त्री हृदय त्रिपाठी सहित आपतकालीन कार्य सञ्चालन केन्द्रको आइतबारको बैठकले सबै अस्पताललाई अक्सिजन सिलिन्डर खरिद गरेर राख्न निर्देशन दिने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार बैठकले 50 सयसम्मका अस्पताललाई 20वटा, 100 सयकासम्मका अस्पताललाई 35वटा, 200 सयसम्मका अस्पतालहरूलाई 50वटा, 500 सय अस्पतालसम्मका अस्पतालहरूले 100वटा ठूलो अक्सिजन सिलिन्डर तयारी अवस्थामा राख्न निर्देशन दिएको हो। दर्शकबन्धु, विशेष गरी सबै अस्पतालहरूलाई अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्न सरकारले निर्देशन दिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना संक्रमण बढ्दै जाँदा मास्क नलगाउने प्रदेश 2 का झण्डै 65,000 मानिसलाई प्रहरीले कारबाही गरेको छ। वैशाख 4 गतेदेखि हालसम्म प्रदेश 2 का 8वटै जिल्लामा मास्क नलगाउने 64,944 जनालाई कारबाही गरिएको प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रवक्ता एसपी कृष्ण परसाईले जानकारी दिएका छन्। उनका अनुसार 44,451 जनालाई 3 घण्टा होल्डिङ गरेर सम्झाइ बुझाइ गरेर छाडिएको थियो भने मास्क नलगाउने 16,969 जनालाई होल्डिङमा राखेर मास्क वितरण गरी छाडिएको थियो। यस्तै 3,524 संक्रामक रोग निवारण ऐन 2020 अन्तर्गत कारबाही गरी प्रति व्यक्ति 100 को दरले जरिवाना गरिएको समेत उनले बताएका छन्। उनीहरूबाट 3,52,400 रुपियाँ राजस्व समेत संकलन गरिएको उनले बताएका छन्। दर्शकबन्धु, विशेष गरी प्रदेश 2 मा मास्क नलगाउने 65,000 मानिसहरूलाई कारबाही गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले गत 25 चैतदेखि दिँदै आएको चीनको सहयोगमा प्राप्त चिनिया खोप भेरोसेल आजदेखि काठमाडौँका 7वटा खोप केन्द्रबाट दिने भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुर, हिमाल अस्पताल ज्ञानेश्वर, निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वर, नेपाल मेडिकल कलेज जोरपाटी, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथली, काठमाडौँ मेडिकल कलेज सिनामंगल र सशस्त्र प्रहरी अस्पताल बलम्बुमा खोप दिइने बताइएको छ। तपाईहरूले त्यहाँ गएर भेरोसेल खोप आजदेखि लगाउन सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, फ्लोर क्रस गर्ने कर्णालीका 4 प्रदेशसभा सांसदलाई निष्कासनको पत्र प्रदेशसभामा दर्ता गरिएको छ। फ्लोर क्रस गरेका एमालेका सांसदहरू प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई पदमुक्त गर्ने सम्बन्धी पत्र प्रदेशसभामा आइतबार दर्ता गराएको प्रदेशसभा सचिव जीवराज बुढाथोकीले बताउनु भएको छ। उनीहरूले पार्टीको हित विपरीत फ्लोर क्रस गरी माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको समर्थनमा मतदान गरेका थिए। नेकपा एमालेको केन्द्रीय कमिटिले चारैजनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना भाइरसको महामारी यही रूपमा बढ्दै गएमा धेरै गाह्रो अवस्था आउने निष्कर्ष निकालेको छ। शनिबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा भएको छलफलबारे आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी महाधिवेशन आयोजक समितिका सदस्यलाई जानकारी गराएका छन्। बैठकमा सहभागी एमाले नेता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको स्वास्थ्य संरचनाले महामारीको अहिलेसम्मको अवस्था धानेको तर समस्या बढ्दै गएमा गाह्रो पर्ने समेत बताएका हुन्। हामीसँग जे अवस्था छ अहिलेको स्थितिलाई त धान्छ, तर समस्या यही रूपमा अगाडि बढ्दै गयो भने चाहिँ हामीलाई अझ गाह्रो पर्न सक्छ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी कोरोना महामारी यही रूपमा बढ्दै गयो भने हामीलाई गाह्रो पर्न सक्छ भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। जलवायु परिवर्तनको विषयलाई अमेरिकाले अब आफ्नो विदेश र सुरक्षा नीतिको केन्द्रित विषय बनाउने भएको छ। जनवरी 20मा जो बाइडेनले नयाँ राष्ट्रपतिको रूपमा कार्यभार सम्हाले लगत्तै उनले यो विषयलाई प्राथमिकताका साथ उठाएका छन्। यसै सन्दर्भमा यही अप्रिल 22 र 23 गते बाइडेनले 40वटा मुलुकका सरकार र राष्ट्र प्रमुख सम्मिलित जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलनको आयोजना गरेका थिए। सम्मेलनको पूर्व सन्ध्यामा बाइडेनका लागि जलवायु परिवर्तन सम्बन्धी विशेष दूत जोन केरीले विभिन्न मुलुकको भ्रमण गरेका थिए भने अब अमेरिकाको हरेक द्विपक्षीय र बहुपक्षीय संवाद सम्पर्कमा जलवायु परिवर्तनको विषयले उच्च प्राथमिकता पाउने बताइएको छ। दर्शकबन्धु, विशेष गरी जलवायु संकट अब अमेरिकी विदेश र राष्ट्रिय सुरक्षा नीतिको केन्द्रमा हुने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निर्वाचन आयोगले जेठ 6 गते हुने राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि वैशाख 24 गते उम्मेदवारी दर्ताको समय तोकेको छ। आइतबार उपनिर्वाचन कार्यक्रम सार्वजनिक गर्दै आयोगले वैशाख 24 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने र वैशाख 25 मा उम्मेद्वारको विरोधमा उजुरी दिने, 26-27 गते उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने जानकारी दिएको छ। त्यस्तै वैशाख 27 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने, 28 गते उम्मेद्वारको नाम फिर्ता लिने र 29 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन तथा चुनाव चिन्ह दिने कार्यक्रम रहेको आयोगका प्रवक्ता रामकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। दर्शकबन्धु, विशेष गरी वैशाख 24 गते उम्मेदवारी दर्ता राष्ट्रिय सभा सदस्य उपनिर्वाचन हुने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज शेयर बजारमा करिब 76 अङ्कले पहिरो गएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 75.79 अङ्कले घटेर 2572.22 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 12.56 अङ्कले घटेको छ। परिसूचकमा दोस्रो पहिरो गए पनि कारोबार रकम भने 7 अर्ब नागेको छ। दिनभर 1,46,90,720 किता सेयर किनबेच हुँदा कारोबार रकम 7 अर्ब 28 करोड 41 लाख 94,901 रुपैयाँ पुगेको छ। त्यसैगरी आज कुन कम्पनीको सेयर किता मूल्य बढ्यो र कुन कम्पनीको सेयर किता मूल्य घट्यो तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। भिडियोलाई पोस्ट गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, बाँकेमा अहिले चिकित्सकहरूको चित्कार गुन्जिरहेको छ। हामी भयावह अवस्था सामना गर्न नसक्ने अवस्थामा भइसक्यौँ भन्दै चिकित्सकले भन्न थालेका छन्। बाँकेमा अहिले धेरैमा कोरोना संक्रमण फैलिसकेको छ। अस्पतालहरू पनि कोरोना संक्रमितले भरिन थालेका छन् र कोरोना संक्रमितको मृत्यु समेत हुन थालेको छ। चिकित्सकहरूले आफ्नै अगाडि मानिसहरूको मृत्यु भएको र छटपटाइरहेको देख्न नसक्ने पनि बताएका छन् र ड्युटीमा डाक्टर तथा नर्सहरूको कमी भएको समेत बताइएको छ। कोरोना संक्रमितहरूको अस्पतालमा लाइन लागेको छ र सबै कोरोना संक्रमितहरूलाई उपचार गर्न चिकित्सकहरूले सकिरहेका छैनन्। त्यसकारण धेरै कोरोना संक्रमितहरूको मृत्यु समेत हुन थालेको छ। यसकारण हामी भयावह अवस्था सामना गर्न सक्ने अवस्थामा छैनौँ भन्दै बाँकेका चिकित्सकले चित्कार गर्दै सरकारलाई बताएका छन्। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।